All of you. We'd like to welcome once again Mr. Rewaj Chhetri, who has been recently appointed as OSD of Opportunities, Skill Development and Entrepreneurship to the Honorable Chief Minister of Sikkim. Lovely. That sounds really good. Such a lovely achievement. Congratulations, Mr. Rewaj Chhetri. And with that, I think the program is started. And I'm Smita Rai. I'm proprietor Flavors Restaurant, and I'm a group leader of Namchi Designer Candles. We have this setup in Namchi where we have two units with 15 plus rural ladies working since 2012, making candles, spreading happiness. Thank you.
आज बडा खुसीको दिन हो एउटा है हाम्रो लागि, हाम्रो सिक्किमको एन्टरप्रेनरसिप जर्नीको लागि एउटा यो one of the most happiest moment हो। हाम्रो एउटा माइलस्टोन हो जुन यो सिक्किमको एउटा एन्टरप्रेनरसिप इतिहासमा कि one of the founding members of Seed Cell, one of the ace entrepreneurs of Sikkim who has been featured in the Forbes list. As he is also now working with CM, Honorable CM sir, and that in the area of entrepreneurship and skill development department. So which is a great news, which is a big news for us. किनभने हाम्रो जुन चाहिँ एउटा इकोसिस्टममा न अब यसले चाहिँ ठुलो एउटा रोल प्ले गर्नेवाला छ है। र सिड सेल खोलेकोदेखि इन the last 5 years हामीले continuously we're trying to build हाम्रो लोकल लेभलबाट एउटा इकोसिस्टम, एउटा हाम्रो एउटा एसोसिएसन। त्यसमा सिक्किममा त एन्टरप्रेनर्सहरू बहुत कम्ती थियो होइन, अब बिस्तारै अब बढ्दै जाँदैछ। र अझै यसलाई मोटिभेट गर्नु, इन्करेज गर्नुको लागि अझै धेरैवटा कुरा हामीले बनाउनु छ। हाम्रो अझै जर्नी लामो छ र यो जर्नीको लागि पिपल लाइक जब रिवाजहरू जब गभर्मेन्टमा, अब जब गभर्मेन्टमा उनीहरू गएको छ, त्यसले धेरै कुराहरूलाई पोलिसीलाई भन्नुको लागि धेरै कुरा गर्नु सकिन्छ क्या। किनभने एउटा अनरेबल चिफ सरको जब कान पाइन्छ, त्यहाँनिर जब यो कुराहरू हाम्रो एन्टरप्रेनरको कुराहरू राखिन्छ र उहाँलाई त त्यो स्पेसिफिक डिपार्टमेन्ट दिएको छ। उहाँको भनाइ पनि त्यही Entrepreneurship and Skill Development Department भनेर नै उहाँलाई भनेको छ ओएसडीमा पनि। र त्यही कुरालाई लिएर रहेछ। यताबाट हामी सिडले काम गरिरहेका छौँ। हामीले एवेरनेस प्रोग्रामदेखि लिएर हामी बिल्डअप गर्ने गरिरहेका छौँ। हामी गाउँ गाउँमा रिसेन्टली हामी कतिवटा एवेरनेस प्रोग्राम गरिरहेका छौँ। स्टुडेन्ट लेभलमा हामी काम गरिरहेका छौँ। हरेक कलेजमा गइरहेका छौँ। हाम्रो यहाँ दिउँसो मान्छे आइरहेको छ। रिसेन्टली आउँदै चार पाँचजना एभ्री डे आउँछ। हामी उनीहरूसँग हाम्रो इन्टरेक्सन भइरहेको थियो। हिजो भाइ आएको थियो, उहाँसँग इन्टरेक्सन भएर उहाँलाई राम्रो लागेको थियो, यहाँ आज आउनुभयो। र त्यस्तो प्रकारले हामीले सिडले गर्नुपर्ने कामहरू गरिरहेका छौँ। र हामीसँग यहाँनिर अब एकजना हाम्रो कतिजना एक्सपिरियन्स एन्टरप्रेनर हुनुहुन्छ, सोनीजी जस्तो भयो होइन, उहाँले पनि एउटा सिआइआई च्याप्टरबाट जो नेसनल लेभलबाट ठुलो एउटा बडी हो, त्योबाट पनि काम भइरहेको छ। र हामीलाई के लाग्छ भने समटाइम हामी एन्टरप्रेनर भएपछि एक्लै गर्दा हुन्छ, एक्लै पनि गर्नु सकिन्छ आफ्नै एउटा लेभलमा पनि, त्यो जग्गामा एक्लै गर्ने, आफूलाई मात्रै अगाडि बढाउने खालको एउटा पनि सोचाइ पनि हुन्छ, त्यो गर्नुपर्छ। तर अब हामीले एउटा राम्रो माहौल हुनु पऱ्यो नि, एउटा माहौल चाहिन्छ हामीले बढ्नुको लागि पनि। त्यसको लागि चाहिँ हामीलाई पोलिसी चाहिन्छ, गभर्मेन्टको साथ चाहिन्छ र त्यसको लागि चाहिँ हामीले राम्रो पोलिसी चाहिन्छ हामीलाई। त्यसको लागि हामी एक हुनु पऱ्यो। ओके, बिजनेस आफ्नो गर्नुपर्छ, आफ्नो फाइट आफूसँग छ, तर सही त्यही त्यो भन्दामा फेरि कोही बेला हामीसँगै एकग्रुप भएर यसरी जोडेर काम गर्दाखेरि धेरैवटा पोलिसीहरू, कतिवटा कुरा गभर्मेन्टबाट पाउने कुराहरू हामी ल्याउन सक्छौँ। र मलाई के लाग्छ भने अब जुन चाहिँ आज यो भएको छ, त्यसले हामीले अफकोर्स राम्रो अझै गर्नेवाला छ। र म अझै एउटा कुरा भन्न चाहन्छु है, being the chief coordinator of this Seed Cell, एउटा लिडरसिप दिएर हामी काम गरिरहेको छौँ, लास्ट 5 इयर्सदेखि खटिरहेको छौँ। र मलाई चाहिँ के लाग्छ भने यो जुन चाहिँ अब फेज आउँदैछ, यो अब जुन चाहिँ अहिले किन हामीले लास्ट अब यसो 20 इयर्स भयो वर्किङ this field, हामी 20 वर्ष भयो एन्टरप्रेनरसिपमा काम गरेको। र मलाई के लाग्दछ भने यतिको जो माहौल अहिले बनेको छ, यतिको कहिले पनि बनेको थिएन। जहाँ चाहिँ एउटा संस्था छ सिड सेल भनेर, जो स्वयं सिएम साहबले खोलिदिनु भएको संस्था हो, र त्यसकै मेम्बरहरूबाट फेरि एकजना ओएसडी पनि बनिँदैछ। त्यसकै मेम्बरहरूले भोलि दिन अझै कोही अरू जग्गा पनि पाउला, बिजनेस पनि गरिरहेको छ। र हाम्रो सिक्किमको एउटा एन्टरप्रेनरसिपको लागि एउटा राम्रो गोल्डन पिरियड चलिरहेको छ क्या यति बेला चाहिँ। यति बेला चाहिँ हामीले मजाले यसलाई सम्हालेर लानु सक्नुपर्छ। यो मौका हो हामीलाई, हामीले यो मौकालाई गुमाउनु चाहिँ भएन। भोलि दिन यस्तो नहोस् कि मौका दिएको थियो, यिनीहरूले गर्नु सकेन भन्ने चाहिँ नहोस्। त्यसले गर्दाखेरि हामीले कोसिस भएर अझै राम्रो प्रकारले बिजनेसलाई बढाएर, सरकारलाई पनि टेवा पुऱ्याएर हामीले राम्रो प्रकारले एउटा आफ्नो स्ट्रगल छ, आफ्नो जग्गामा हामीले कम्पिटिसन छ, तर हामीले लार्जर कन्टेक्स्टमा चाहिँ लार्जर लेभलमा बुझ्नु पऱ्यो कि हामी एउटा फ्रेटर्निटी हो, हामी एउटा बिजनेस गरी खाने मान्छे, महिना महिना स्यालेरी थाप्दैनौँ हामी, हामी महिना महिना स्यालेरी थाप्दैनौँ नि त। So we are not that salary class होइनौँ हामी, we are doing business. त्यसले गर्दा हाम्रो लाइफ एउटा टफ छ, हाम्रो एउटा सानो मार्केट छ, यसलाई अझ लेभरेज गर्नुपर्ने धेरै कुराहरू छ। हामी धेरै जग्गामा हामी मिलेर काम गर्नु पऱ्यो। र टाइम टाइममा रिवाजलाई पनि अब हामीले रिवाजलाई पनि टाइम टाइममा अपडेट गर्दै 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 गर्नु पऱ्यो। र भन्दै गर्नु हामीले के के पोलिसिजहरूलाई सिएम साहब अगाडि भनिदिउँ, यो कुरा राखिदिउँ होइन, हामीले सिधै गर्ने काम गर्दै लानु पऱ्यो। र अब आज एउटा खुसीको माहौल हो कि त्यो खुसीको माहौलमा सबैजना आइदिनु भयो र यो त्यसलाई सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने जीवनमा कुनै पनि कुरो एक दिन गरेर हुँदैन, लगातार गर्नुपर्छ, कन्टिन्युस गरिरहनुपर्छ। हामी बिजनेस गर्ने मान्छे हो।
र एक दिन भेट भएर आज खाता लगाएर भोलिदेखि अब घर लागौँ, अब सक्यो, अब भोलिदेखि चाहिँ उहाँले जिम्मा लगायो, हामी चाहिँ लागौँ भन्ने चाहिँ त्यस्तो हुनेवाला छैन। We need to have a constant engagement हुनु पऱ्यो। हामीले के के पोलिसीमा काम गर्ने त्यसलाई सोच्नु पऱ्यो। अब आउने 5 वर्ष डाउन the line हामीले एन्टरप्रेनर्सहरूको स्टेटले के के कुराहरूलाई हामीले स्टेटबाट ल्याउनु सकिन्छ, के के कुरा अझै हामीले चाहिएको छ, कति कुरा सोलिड चाहिएको छ, होइन? किन आजको दिनमा हामी सबैजना बिजनेस गर्नेहरू एउटा इम्प्लोइ राखेर बस्ने हो, दुईवटा इम्प्लोइ राखेर बसिरहेको छौँ होला। हामी कसरी भोलि 20जना इम्प्लोइ राख्न सक्छौँ? कसरी हामी इम्प्लोइ राखेको छौँ, कसरी उनीहरूलाई EPF दिनु सक्छौँ, कसरी उनीहरूको पेन्सनसम्म हामी सोच्न सक्छौँ? हाम्रो ग्रोथ हुनुपर्ने छ। यहाँ गर्दाखेरि कसरी बाहिर जान सक्छौँ? र हाम्रो ग्रोथ प्लस अब हामीले सुरु मात्रै गर्दैछौँ, जस्ट बिगिनिङ। र आउने दिनमा धेरै अझै कतिवटा कामहरू गर्नु छ, गर्नु छ। र हाम्रो त अब जर्नी भर्खर सुरु हुँदैछ र त्यति नै भन्न चाहन्छु। र sorry, I make very serious, मैले धेरै कुरा सिरियस कुरा गरिहालेँ, तर मौका पाएको भनिहालेको, किन भोलिदेखि फेरि नपाउला है, भोलि फेरि जाने कि। त्यसले गर्दा अर्को कुरा अब हामी we are very happy है। र अब अरू राम्रो राम्रो कुराहरू गरौँ, खुसीको कुराहरू गरौँ। र यति भन्दै thank you so much. र on behalf of the SEED Cell, अब entire सिक्किमको fraternity, I think SEED represent entire सिक्किमको एन्टरप्रेनर रिप्रेजेन्ट गर्छ मलाई लाग्छ। हामीलाई हाम्रो संस्था झन् खुल्लै छ, हामीले कुनै यस्तो बाइन्डिङ राखेको छैनौँ। जो पनि आउँदा हुन्छ, हामीले एउटा प्लेटफर्म क्रिएट गर्नु चाहेका थियौँ, जो पनि आउँदा हुने खुल्ला राखिदिने क्या संस्थालाई नि। र सारा सिक्किमको एन्टरप्रेनरको तर्फबाट we like to उहाँलाई बधाई दिन चाहन्छौँ। र अनि personally I would like from SEED Cell कि हामी सिएम सरलाई धन्यवाद दिउँ कि उहाँको एउटा भिजन हो, उहाँले एउटा राम्रो एन्टरप्रेनरलाई उहाँले जग्गा दिनुभयो। र त्यसको लागि अफकोर्स अब लास्टली यति भन्न चाहन्छु कि रेवासले आज जुन चाहिँ यो जग्गा पाएको छ, उसले धेरै दुःख गरेर पाएको छ। उसले पनि धेरै सेक्रिफाइसहरू गरेर कति लास्ट 6 महिनाको हार्डवर्क, उसले एक वर्षदेखिको हार्डवर्क उसले गरेको देखेको छैन कतिजनाले। He has put lot of hard work to get this post. त्यसै आज बिहान उठेर जाँदाखेरि भोलि बिहान ओएसडीको नाम आएको होइन, एभ्री डे खटेको छ। बिहान 6 बजी बेलुका 10 बजीसम्म खटिरहेको थियो, हामी देखिरहेकै छौँ। र we are very happy that हाम्रै एउटा among us one of our, हाम्रो फ्रेटर्निटीको एउटा मेम्बरले आज त्यो जग्गा पाएको छ। र हामीले धेरै बेसी आशा नराखौँ कि मेरो भोलिदेखि होला, भोलि पनि सपना पाइहाल्छ होला, भोलि म कन्ट्र्याक्ट भइहाल्छ होला हो, मेरो फाइल चाहिँ लगाएर माथि पुऱ्याइदिइहाल्छ, त्यस्तो भनेको सपना नराखौँ, let's be realistic हौँ। र तर कतिवटा कुराहरू गर्दै लैजाउँ। Thank you so much.
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नुभएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal Cinema Hall, Upper Bhanunagar, Sevoke Road, Siliguri.